मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता सन्तोष गन्धर्व।
कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmaniya.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, नेपाल चीनबीचको सम्बन्ध भौगोलिक मात्र होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र भएर मात्रै होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्दछ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनले पछिल्लो 2 दशकको अवधिमा हाई स्पिड रेल नेटवर्क अर्थात् उच्च गतिको रेलवे सञ्जाल मुलुकभर विस्तार गरेको छ। यसैबीच 48,000 किलोमिटर लामो सञ्जालमा हाई स्पिड रेल HSR गुडिरहेको पाइन्छ। यो विश्वकै सबैभन्दा ठूलो HSR सञ्जाल हो। चीनले आगामी वर्ष सन् 2026 देखि 2030 सम्म लागू हुने पञ्चवर्षीय योजनामा थप रेलमार्ग विस्तार गर्दैछ। लगभग 300 किलोमिटर प्रति घण्टाको गतिमा चल्ने ती रेल हालसम्म यात्रुवाहक हुन्। 2024मा चीनको स्टेट रेलवे ग्रुपले 3.9 अर्ब युआन नाफा कमाएको थियो। सन् 2035 सम्म थप 22,000 किलोमिटर विस्तार गरेर 70,000 किलोमिटरको लक्ष्य भेट्ने स्टेट रेलवे ग्रुपको तयारी छ। 5 वर्षअघि 5 लाखभन्दा बढी जनसङ्ख्या भएका सबै सहरमा HSR मार्फत जोड्ने लक्ष्य राखिएको थियो। चिनिया जनसार्वजनिक सुरक्षा विश्वविद्यालयको शान्ति सेना प्रहरी तालिम केन्द्रमा अगस्त 5 तारिक 11औं चिनिया शान्ति सेना प्रहरी टोलीको प्रस्थान समारोह आयोजना गरिएको छ। 6 तारिक 17 जना चिनिया शान्ति सेना आफ्नो शान्ति सेना मिसन पूरा गर्न दक्षिण सुडान प्रस्थान गरेका छन्। सार्वजनिक सुरक्षा मन्त्रालयको अन्तर्राष्ट्रिय सहयोग ब्युरोका सम्बन्धित जिम्मेवार व्यक्तिले जानकारी दिनुभए अनुसार यस वर्ष संयुक्त राष्ट्र संघको स्थापनाको 80औं वार्षिकोत्सव र संयुक्त राष्ट्र शान्ति सेनामा चिनिया प्रहरीको सहभागिताको 25औं वार्षिकोत्सव हो। संयुक्त राष्ट्र सुरक्षा परिषदको स्थायी सदस्य र शान्ति सेना सञ्चालनमा दोस्रो ठूलो योगदानकर्ताका रूपमा चीनले संयुक्त राष्ट्र शान्ति सेना सञ्चालनमा दृढतापूर्वक समर्थन र सक्रिय रूपमा भाग लिइन्छ। दक्षिण सुडानमा संयुक्त राष्ट्र संघ मिसनमा यो घुमाउरो प्रहरी टोली पठाउनु भनेको चिनिया प्रहरी विश्वव्यापी सुरक्षा पहलहरू कार्यान्वयन गर्ने र प्रमुख शक्तिको रूपमा आफ्नो जिम्मेवारी पूरा गर्ने प्रदर्शन हो। हालै चीनले सिचाङ उपग्रह प्रक्षेपण केन्द्रबाट कोआइचो 1A वाहक रकेट प्रयोग गरेर पाकिस्तानको रिमोट सेन्सिङ उपग्रह 1लाई सफलतापूर्वक अन्तरिक्षमा प्रक्षेपण गरेको छ। पाकिस्तानका योजना तथा विकास मन्त्री इकबालले यस प्रक्षेपणको प्रशंसा गर्दै यस उपग्रहको प्रक्षेपणसँगै कुनै समय हिमालयभन्दा अग्लो भनेर प्रशंसा गरिएको पाकिस्तान चीन मित्रता अब नयाँ उचाइमा पुगेको छ।
आकाशभन्दा पनि माथि पुगेको भन्दै प्रशंसा गर्नुभयो। इकबालका अनुसार पाकिस्तान जलवायु परिवर्तनबाट सबैभन्दा बढी प्रभावित देशहरूमध्ये एक भएको हो। उपग्रह प्रविधि मानवताको भविष्यको विकासका लागि महत्त्वपूर्ण उपकरण बन्नेछ। उपग्रह प्रविधि भविष्यको विकासका लागि महत्त्वपूर्ण छ। पाकिस्तान र चीनबीचको मित्रता इतिहासबारे पनि उहाँले चर्चा गर्नुभयो। चीनको छङतुमा विश्व खेलकुद प्रतियोगिताको उद्घाटन समारोह नजिकिएको छ। छङतुमा खेलाडीहरू प्रवेश गर्ने संख्या सबैभन्दा उच्च शिखरमा पुगेको छ। अगस्त 5 तारिक अस्ट्रिया, चिल्ली, इटली लगायत विभिन्न देश तथा क्षेत्रहरूबाट खेलाडी, प्रशिक्षक तथा प्रतियोगी टोलीका सदस्यहरू क्रमशः छङतुको ध्यान फू अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका छन्। तथ्याङ्क अनुसार मात्र 5 तारिकमा 60वटा भन्दा बढी देश र क्षेत्रका करिब 900 भन्दा बढी खेलाडी पुगेका हुन्। चीनमा सहज भन्सार क्लियरेन्स सुनिश्चित गर्नका लागि छङतु भन्सारले बेजिङ, सांघाई लगायत 8वटा विभिन्न ठाउँको भन्सारसँग सहकार्य संयन्त्र स्थापनाको आधारमा भित्रिने प्रक्रियालाई थप सुविधाजनक बनाएको छ। प्रतियोगिता टोलीका सामग्रीहरूलाई आउँदा आउँदै तत्काल परीक्षण, प्राथमिकता स्वीकार जस्ता कदमहरू चालेको छ। तथ्याङ्क अनुसार हालसम्म लगभग 3000 प्रतियोगी सदस्यहरू छङतुमा पुगेका छन्। आगामी दिनमा प्रतियोगिताका सबै खेलाडी तथा सदस्यहरूलाई सफलतापूर्वक भित्र्याउनका लागि छङतु विश्व खेलकुद प्रतियोगिता आगमन तथा प्रस्थान केन्द्रले सीमा निरीक्षण कार्यालय, भन्सार, विमानस्थल र एयरलाइन्स कम्पनी बीचको सहकार्यलाई सुदृढ पार्ने र निरन्तरताका साथ समन्वय गर्ने जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले अगस्त 6 तारिक प्यालेस्टाइन र इजरायल समस्याबारे खुला बैठकको आयोजना गरेको छ। सैनिक आक्रमणलाई बढाउने र गाजालाई पूर्ण रूपमा कब्जा गर्ने सम्बन्धमा इजरायलको योजनाबारे इजरायली सञ्चार माध्यमले जनाएको छ। यसबारे संयुक्त राष्ट्रसङ्घका लागि चिनिया स्थायी उपप्रतिनिधि कङ स्वाङले सम्बोधन गर्दै यसमाथि चीनले ध्यान दिएको तथा इजरायललाई तुरन्तै रूपमा खतरनाक गतिविधि रोक्न आह्वान गर्नुभएको बताउनु भएको छ। साथै उहाँले विभिन्न पक्षका बाध्यकारी र निरन्तर युद्धविराम सम्झौता प्राप्त गर्न आह्वान पनि गर्नुभएको छ। कङ स्वाङले तुरुन्तै युद्धविराम जीवन बचाउने र थुनिएका व्यक्तिहरूलाई घर फर्काउने सही तरिका भएको कुरामा पनि जोड दिनुभयो।
श्रोता, हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
तुनहाङको मोकाउ गुफा। उत्तर पश्चिमी चीनको तुनहाङको मोकाउ गुफा हाल विश्वमा संरक्षित गरिएको सबैभन्दा ठूलो र सम्पूर्ण बौद्ध धर्मको कला भण्डार हो। सन् 1987मा मोकाउ गुफालाई विश्व सम्पदा सूचीमा राखिएको छ। विश्व सम्पदा परिषदले त्यसको मूल्याङ्कन गरेको छ। मोकाउ गुफाको मूर्ति र भित्ति चित्रका लागि विश्व प्रख्यात छ। त्यसमा 1000 वर्षसम्मको बौद्ध धर्मको कला प्रतिबिम्बित गरिएको छ। उत्तर पश्चिमी चीनको कान्सु प्रान्तको तनह्वाङ सहरको कछार क्षेत्रमा एउटा पहाड छ। त्यसलाई मिङ सान सान पहाड भनिन्छ। सो पहाडको पूर्वी भागको लगभग 2 किलोमिटर लामो क्षेत्रमा अनगिन्ती गुफाहरू छन्। यो नै विश्व प्रख्यात तुनहाङ मोकाउ गुफा हो। ऐतिहासिक दस्तावेजमा लेखिए अनुसार सन् 366 देखि झण्डै 1000 वर्षसम्म निरन्तर रूपमा खन्ने कुद्ने काम गरिएपछि सन् 7को दशक अर्थात् थाङ वंशकालसम्ममा मोकाउ गुफामा 1000वटा भन्दा बढी गुफाहरू बनाइसकिएका थिए। त्यसले मोकाउ गुफालाई 1000 बुद्ध गुफा पनि भनिन्छ। विभिन्न वंशका जनताले गुफा खन्ने सिलसिलामा गुफाभित्र अनेकन बुद्धका मूर्ति बनाएका थिए र थुप्रै भित्तेचित्र पनि तयार पारेका थिए। त्यसबेला मोकाउ गुफा पूर्वी र पश्चिमका बीच अर्थात् रेशम मार्गको महत्त्वपूर्ण भागमा परेकाले त्यो पूर्वी र पश्चिमी भागको धार्मिक, सांस्कृतिक र वैज्ञानिक आदान प्रदानको ठाउँ पनि हो। सो गुफामा विदेशबाट आएका कला र चीनका जातीय कलाको सम्मिश्रण भएको देखिन्छ।
कला मनोरञ्जनको विषय भएकाले यस कला भण्डारणबाट रंगीचंगी दृश्य देखाइँदै आएको छ। धेरै वर्षको हुरी बतासको प्रहार सहेपछि हालसम्म मोकाउ गुफामा लगभग 500 वटा गुफा, 50,000 वर्ग किलोमिटर जतिका भित्तेचित्र र 2000 वटा भन्दा बढी बुद्ध मूर्तिहरू संरक्षित अवस्थामा रहेका छन्। गुफामा रहेका मूर्तिहरू साना ठूला गरी फरक फरक प्रकारका छन्। यी मूर्तिहरूमा चीनका विभिन्न वंशको विशेषता पनि स्पष्ट देखिन्छ। मोकाउ गुफाका भित्तेचित्रहरू पनि निकै सुन्दर छन्। यी भित्तेचित्रहरू सबैलाई जोडिएमा लगभग 30 किलोमिटर लामो चित्र बनाउन सकिन्छ। भित्ते चित्रहरूमा प्रायजसो बौद्ध धर्मशास्त्रमा उल्लेखित पात्रहरू छन्, जस्तै विभिन्न किसिमका बुद्ध, अप्सरा र राजाहरू हुन्। त्यसमा बौद्ध धर्म, भारत, मध्य एसिया र चीनमा फैलिएका किंवदन्तीहरू र कुनै ऐतिहासिक व्यक्तिहरूका बारेमा कथाहरू पनि समावेश छन्। यसका अतिरिक्त विभिन्न वंशका भित्ते चित्रहरूबाट विभिन्न तहका जनताहरूको सामाजिक जीवन, लुगाफाटा, प्राचीन कलामा वास्तुहरू, संगीत र नाचगान पनि प्रतिबिम्बित छ। साथै भित्ते चित्रहरूमा चीन तथा विदेशसँगको सांस्कृतिक आदान प्रदानका ऐतिहासिक तथ्य कुरा पनि उल्लेखित छन्। त्यसैले पश्चिमी जगतका विद्वानहरूले मोकाउ गुफाका भित्ते चित्रहरूलाई भित्तामा रहेको पुस्तकालय पनि भन्ने गरेका छन्। सन् 1900मा मोकाउ गुफामा पुस्तक राखिने एउटा गोप्य कोठा पत्ता लगाइएको थियो। मानिसहरूले त्यस कोठालाई गोप्य रूपमा शास्त्र सम्बन्धी पुस्तकहरू राखिने गुफा भन्ने गरेका छन्। 3 वर्ग किलोमिटर क्षेत्रफल भएको त्यो सानो गुफामा थुप्रै शास्त्रहरूका किताबहरू, चित्र र लिपिकारका लिपि आदि झण्डै 5000 भन्दा बढी मूल्यवान वस्तुहरू समावेश छन्। यी वस्तुहरू चौथो शताब्दीदेखि 11औं शताब्दीसम्मका छन्। तिनीहरूका विशेष मध्य चीन, मध्य एसिया, दक्षिण एसिया र युरोप आदि ठाउँको इतिहास, भूगोल, राजनीति, जाति, सैनिक भाषा र शब्द, संस्कृति र कला, धर्म, चिकित्सा, विज्ञान र प्रविधि आदि विषयहरू समेटिएका छन्। मोटामोटी रूपमा भन्ने हो भने यसमा समाजका समस्त क्षेत्रहरू समावेश छन्। यसैले यसलाई प्राचीन चीनको महाविश्वकोश पनि भनिन्छ। उक्त गुफा पत्ता लगाइएपछि केही विदेशीहरू त्यहाँ गएका थिए। 20 वर्षभन्दा कम समयमा उनीहरूले तुन वाङबाट 40,000 जति शास्त्रका किताबहरू र धेरै मूल्यवान भित्ते चित्र तथा मूर्तिहरू लुटपाट गरेका थिए। यसले गर्दा मोकाउ गुफालाई ठूलो नोक्सानी पुर्याएको थियो। हाल बेलायत, फ्रान्स, रुस, भारत, जर्मनी, डेनमार्क, स्विडेन, गणतन्त्र कोरिया, फिनल्यान्ड र अमेरिका आदि मुलुकहरूमा मोकाउ गुफाका पुरातात्विक वस्तुहरू रहेका छन्। यी वस्तुहरूको संख्या त्यस शास्त्रहरू राखिने गोप्य गुफाका समग्र वस्तुहरूको 2/3 छ। गोप्य रूपमा शास्त्र राखिने गुफालाई पत्ता लगाउने सिलसिलामा प्राचीन चीनका केही विद्वानहरूले तुन वाङ सम्बन्धी संस्कृतिको अनुसन्धान थालेका थिए। सन् 1910मा तुन वाङको संस्कृतिको अनुसन्धान सम्बन्धी चीनको पहिलो खेपका विशेष किताब प्रकाशित गरिएको थियो। यसले गर्दा तथाकथित विश्वको विशेष शास्त्र भन्ने तुन वाङ शास्त्र स्थापित भएको थियो। त्यसपछिका वर्षहरूमा विश्वका विभिन्न मुलुकहरूका विद्वानहरूले तुन वाङप्रति चासो लिएर निरन्तर रूपमा त्यसको अध्ययन गरिरहेका छन्। विशेष गरी चिनिया विद्वानहरूले त्यसतर्फ उल्लेखनीय उपलब्धि हासिल गरेका छन्। चीनको संस्कृतिको मूल्यवान वस्तुको रूपमा रहेको मोकाउ गुफाको संरक्षण कार्यमा चीन सरकारले निकै ध्यान दिँदै आएको छ। हाल विश्वका विभिन्न ठाउँबाट आउने पर्यटकहरूको संख्या दिन प्रतिदिन बढ्दै गएकाले मोकाउ गुफाको संरक्षणका लागि चीन सरकारले पहिलेको गुफा बमोजिम मोकाउ गुफा नजिकको सान वैसान पहाड मुनि तुन वाङ कला प्रदर्शन केन्द्रको स्थापना गरेको छ। पर्यटकहरू यस केन्द्रको निरीक्षण गर्न सक्छन्। चीन सरकारले डिजिटल मोकाउ गुफाको स्थापनाका लागि 20 करोड चिनिया युआनको लगानी गरेको छ। प्राप्त जानकारी अनुसार यस्तो डिजिटल गुफामा पसेर दर्शकहरूलाई साँचो मोकाउ गुफा घुमे जस्तो लाग्नेछ। दर्शकहरूले यस्तो गुफामा वास्तु, संगीत मूर्ति र रंगीचंगी भित्ते चित्रहरू देख्न सक्नेछन्।
विशेषज्ञहरूले ठहर गरे अनुसार यस्तो डिजिटल गुफाको स्थापनाले भित्ते चित्रको अझ राम्रोसँग संरक्षण हुन सक्ने मात्र नभई तुन वाङ संस्कृतिको पनि राम्रोसँग संरक्षण हुन सक्नेछ। यसले गर्दा मोकाउ गुफामा रहेका पुरातात्विक वस्तु र संस्कृतिहरू अझ लामो समयसम्म संरक्षित हुन सक्नेछन्।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, अर्को श्रृङ्खलामा थप विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्म सहकर्मी साथीहरू मीरा साउद, निरशोभा बलामी र म सन्तोष बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।